नेपाल क्रिकेट फ्यानको लागि एकदमै खुसीको खबर छ। नेपाल प्रिमियर लिग एनपिएल सिजन 2 सुरु हुन लागिसकेको छ। अहिलेदेखि नै कामहरू अगाडि बढिसके। नेपाल प्रिमियर लिग सिजन 1मै एकदमै फेमस भएको थियो, वर्ल्ड वाइज फेमस भएर राम्रो पैसा पनि कमायो। पारस खड्काले आइसिसीमै गएर चाहिँ हामीहरूले जति पैसा आइसिसीले दिन्छ त्योभन्दा बढी चाहिँ हामी सिजन 1मै कमाइसक्यौँ भनेर भन्नुहुन्थ्यो। भनेपछि एनपिएल पहिलो सिजनमा नै धेरै पैसा कमाएछ। एनपिएल पहिलो सिजन इन्डियाको स्टार स्पोर्ट्स च्यानलबाट प्रसारण गरिएको थियो भनेदेखि नेपालको मिडिया र टिभी च्यानलले चाहिँ can board र पारस खड्कामाथि नै अख्तियारको चाहिँ मुद्दा दर्ता गरिएका थिए। केही समयको लागि चाहिँ एनपिएलले रोकेका थिए। पछि मुद्दा फैसला भएर एनपिएलले नै जित्यो। एनपिएलले चाहिँ इन्डियाको स्टार स्पोर्टबाट नै लाइभ प्रसारण गर्यो। पारस खड्काले चाहिँ इन्डियाको स्टार स्पोर्टमा नै एग्रिमेन्ट गरिसक्नुभयो र एनपिएल सिजन 2 चाहिँ इन्डियाको स्टार स्पोर्टमै चल्छ। त्यही भएर नेपालका टिभी च्यानल र मिडियाहरू चाहिँ एनपिएलबाट र पारस खड्का जो क्यानका सचिव छन् उहाँदेखि धेरै नै रिसाएका छन्, रोक्ने कोसिस गरिराखेका छन् भनेर मिडियामा सुन्नमा आइराखेको छ। तपाईँहरूले पनि हेर्नुभयो होला। तर एनपिएल सिजन 1मा त रोक्न सकेनन् भने सिजन 2मा त रोक्न सक्दैनन्। पारस खड्काले भन्नुहुन्छ विश्वमा चाहिँ नेपाल प्रिमियर लिगलाई चिनाउने हो भनेर भन्नुहुन्छ भनेदेखि यो सम्भवै छैन कि नेपालको कुनै टिभी च्यानललाई दिनुहुन्छ। उहाँले इन्डियाको स्टार स्पोर्टमा नै एग्रिमेन्ट गरिसक्नुभयो। त्यसै गरी क्यानका सचिव पारस खड्काले चाहिँ कुवेतसँग एग्रिमेन्ट गर्नुभएको छ कि वर्षै पछि कुवेत र नेपालको चाहिँ म्याच हुने, एक वर्ष नेपालको क्रिकेट टिम कुवेत गएर खेल्ने र अर्को वर्ष चाहिँ कुवेतको क्रिकेट टिम चाहिँ नेपालमा आएर खेल्ने, त्यसै गरी नै हर वर्ष चाहिँ नेपाल र कुवेतको म्याच भइराख्ने भनेर एग्रिमेन्ट गरिसक्नु भएको छ। एकदमै राम्रो कुरा हो। तर तपाईँहरूले चाहिँ सोच्नु होला हाम्रो नेपाल क्रिकेट टिम जस्तो चाहिँ कुवेत जस्तो टिमसँग चाहिँ वर्षै पछि म्याच खेलेर के फाइदा छ हामीलाई भनेर सोच्नु होला। मलाई जहाँसम्म लाग्छ हाम्रो जुन नेसनल क्रिकेट टिम हुन्छ जसले वर्ल्ड कप खेल्छ त्यो टिमहरू नभएर हामीहरूको त्यो टिममा आउन नसकेका खेलाडीहरूलाई पठाएर ए टिम बनाएर चाहिँ कुवेतसँग खेलाउनुहुन्छ पारस खड्काले। किनभनेदेखि नेपाल क्रिकेट टिममा धेरै नै राम्रो खेल्ने खेलाडीहरू छन्, सबै खेलाडीहरू चाहिँ नेसनल टिममा अट्न सक्दैनन्। त्यही भएर नेपाल क्रिकेट टिमले चाहिँ ए टिम बनाउँछ र ए टिम मार्फत चाहिँ कुवेतसँग हर वर्ष म्याच खेलाउँछ। सबैभन्दा खुसीको कुरा साथी, आइसिसीको अफिसियल फेसबुक अकाउन्ट र युट्युब अकाउन्टमा चाहिँ about Nepal cricket team, Nepal cricket टिमको बारेमा चाहिँ सबै कुराहरू भनेको छ। नेपाल क्रिकेट टिमको फ्यान फलोइङदेखि लिएर नेपाल क्रिकेट टिम चाहिँ आउने दिनहरूमा कसरी अगाडि बढ्नेछ र एनपिएलको बारेमा एकदम राम्रो प्रशंसा गरेको छ हाम्रो आइसिसीले। आइसिसीले यति गरिदिनु भनेको धेरै ठुलो कुरा हो, किनभनेदेखि आइसिसीमा भइसकेपछि नेपाललाई दुनियाँभरिले चिन्छ। हाम्रो क्यान बोर्डका सचिव पारस खड्काले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। क्रिकेटको माध्यमबाट चाहिँ नेपाललाई नै दुनियाँभरिमा चिनाउनु भएको छ, किनभनेदेखि दुनियाँभरिमा आइसिसीलाई नचिन्ने त कोही पनि छैन। आइसिसी मार्फत चाहिँ नेपालको बारेमा या नेपाल क्रिकेटको बारेमा प्रचार भएपछि नेपाल कन्ट्रीको त यसै नै प्रचार भयो। पारस खड्कालाई हृदयदेखि नै सलाम छ, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। यस्तै पारस खड्का जस्तै एक दुईजना अरू पनि हुनुपर्ने हो नेपालमा। जति पनि नेपालमा एनपिएलका चाहिँ फ्रेन्चाइजी टिमहरू छन् उहाँहरूले भन्नुभएको छ एनपिएल सिजन 1मा भन्दा पनि सिजन 2मा चाहिँ एकदमै फेमस खेलाडीहरू हामी ल्याउनेछौँ। जस्तो सुदूरपश्चिमकोले भन्नुभएको थियो पाकिस्तानको बाबर आजम लिएर आउँछौँ। त्यसै गरी अरू फ्रेन्चाइजी टिमहरूले नि भन्नुभएको छ हामीहरू चाहिँ एकदमै सुपर स्टार खेलाडीहरू मात्रै लिएर आउँछौँ यो वर्ष भनेर। आइसिसीले पनि धेरै फ्री गरिदिएको छ। त्यही भएर साथी एनपिएल सिजन 1 भन्दा पनि सिजन 2मा चाहिँ एकदमै रमाइलो हुनेछ। सबै फ्रेन्चाइजी टिमहरूले चाहिँ भनेका छन् हामीहरूले चाहिँ यसपालि एकदमै राम्रो स्टार खेलाडीहरू भित्र्याउँछौँ भनेर, विदेशी खेलाडीहरू भित्र्याउँछौँ भनेर। आशा छ यसपालि चाहिँ म पनि टियु ग्राउन्डमै गएर लाइभ हेर्नेछु, किनभनेदेखि पछिल्लो वर्ष म नेपालमा थिइनँ, त्यो कारणले हेर्न पाइएन। बाँचिराखेछ भने चाहिँ यसपालि चाहिँ टियु ग्राउन्डमै गएर हेरिन्छ। पारस खड्काले एकदमै राम्रो काम गर्दै जानुभएको छ। एउटा खेलाडी भएर क्रिकेटलाई यहाँसम्म पुर्याउनु भयो। पारस खड्का जस्तो मान्छेलाई पनि क्यान बोर्डकै कुनै सदस्यले चाहिँ अख्तियारमा मुद्दा हालेर अस्ति मुद्दा चलिराखेको थियो। राम्रो काम गर्नेको लागि चाहिँ एकदमै खुट्टा तानिहाल्छन् कि नेपालीको बानी नै यही छ। सबैलाई त नभनौँ, केही मान्छेहरूले चाहिँ प्रगति गरेको देख्ने बित्तिकै चाहिँ होइन केही न केही नराम्रो गल्ती देखाइहाल्छन्। जुन पारस खड्काले चाहिँ आइसिसीको इन्टरभ्यूमै गएर चाहिँ तपाईँहरूले जति आइसिसीबाट हामीहरूलाई पैसा दिनुहुन्छ त्योभन्दा बढी चाहिँ हामीले एउटा एनपिएल सिजन 1बाट कमाइसक्यौँ भनेर भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ त्यो पैसा नदिने, हिसाब किताब नगर्ने त्यो त होइन होला नि त। कामको व्यस्तताले गर्दा टाइम मिलेन होला, त्यो कारणले चाहिँ हिसाब दिन सक्नु भएन होला। तर उनीहरूको अहिलेको लागि मुख बन्द गरिदिइसक्नु भएको छ। मैले सबै हिसाब किताब दिन्छु भनेर टाइम तोक्नु भएको छ। एनपिएल र नेपाल क्रिकेटलाई हामीहरूले सपोर्ट गरिराखेका छौँ, यसै गरी सपोर्ट गर्नु पनि पर्छ, किनभनेदेखि एनपिएलले नेपाललाई चिनाएको पनि छ। पारस खड्काको कारणले नै नेपाल क्रिकेट टिम चाहिँ आज यो ठाउँमा पुगेको छ।